ल यो पेरिमिटर चाहिँ चट्टसँग यसरी बन्दैछ। यतातिर पनि फेरि सुरु भएको छ तल्लो स्टेजमा। यो अर्को चाहिँ यता यहाँ देखिरहनु भएको छ, यो चाहिँ तपाईँको मिनी गल्फ कोर्स भनेर भनेका थियौँ हामीले अस्ति। र अब अहिले यहाँनिर थोरै क्षेत्र विस्तार भएको अनुभूत भइरहेको छ।
हामीलाई उयो मिसगिटी चाहिएको थियो, यहाँ माथिसम्म रहेछ।
हजुर, ए मिस गिटी,
खोलेर निकालेर अनि फेरि त्यसको सट्टामा यो माटो खाँदै हो क्या।
ओहो
अब पहिला झाडी फाँड्दाखेरि के होला र यहाँ जस्तो लाग्थ्यो क्या आफूलाई।
गर्दाखेरि हुन्छ भन्ने कुरा विश्वास चाहिँ थियो, किनभने हामीले पहिला पनि केही कुराहरू गऱ्यौँ होइन, बनायौँ, त्यो भएको भएर गर्दा चाहिँ हुँदो रहेछ भन्ने विश्वास चाहिँ थियो।
है
तर अहिले यति राम्रो भइसक्दाखेरि चाहिँ अलिक त्यति सोचेको थिएन जस्तो लाग्छ हौ।
है र लेखिन्छ दिदी,
शिलामा 10,000देखि माथिको शिलामा हुन्छ भाइ।
लेखिन्छ है।
हजुर, 10,000देखि माथिको शिलामा
भनेपछि खाजा खाना जेमा दियो भने पनि होइन,
शिलामा लेखिन्छ। तर हामीले यहाँ चाहिँ एकदमै नसोच्नु होला कि हाम्रो सदुपयोग भयो कि भएन भनेर तपाईँहरूले अलिकति अप्ठ्यारो नमान्नु होला। सदुपयोग हुन्छ, पारदर्शी हुन्छ होइन। किनभने म आफै खुद बसेको छु, किचन सम्हाल्छु होइन। त्यसले गर्दाखेरि सबै दाजु दिदीहरूले तातो राम्रो मिठो थोरै भए पनि खाउन् भन्ने चाहन्छु म पनि।
त्यसरी चाहिँ यो मौलिक घर दुईतिर आँगन भएको बन्दैछ। यहाँ टक्क यहाँबाट हेर्दा यस्तो देखिन्छ है, हेर्दा हेर्दै यस्तो बन्दैछ। र नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। यहाँ चाहिँ टिप्परहरू ट्रेन ल ल है ल, यो चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भइरहेको छु। र यहाँले देखिरहनु भएको छ र यतातिरको पेरिमिटर चिटिक्क बनिसकेको छ र बन्दै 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 यसको लम्बाइ बढिरहेको छ। र यतातिर चाहिँ तपाईँको अरू संरचनाहरूको लागि ढुङ्गाहरू यसरी आइरहेका छन्। ती ढुङ्गाहरूबाट यहाँ केही पक्कै पनि केही संरचनाहरू बन्दैछन्। र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै एकपछि अर्को बन्दै अत्यन्त सुन्दर बनिरहेको छ। यो तपाईँलाई आज देखाउँदैछु। र यहाँनिर अलिकति ग्याप देखिएको थियो नि, किन रहेछ भनेको त यहाँबाट यसो छिर्नका लागि बाटो बन्ने रहेछ। यो चाहिँ तपाईँलाई म यसरी देखाउँछु। यो भिक्टोरिया गमला सँगै यता आउँछु ल। यो पेरिमिटर चाहिँ चट्टसँग यसरी बन्दैछ है। र यता लान्छु। आज यहाँ तल्लोपट्टि फेरि अर्को श्रमदान भइरहेको छ। के रहेछ त यहाँ तल्लो डिलमा भन्ने बारेमा तपाईँलाई म जानकारी दिने नै छु। आज श्रमदाताहरू निकै धेरैजना हुनुहुँदो रहेछ, अरू दिनको तुलनामा निकै राम्रो उपस्थिति रहेको छ। मैले नियमित यहाँलाई देखाइरहेको दृश्य हो। र यता चाहिँ के बन्दो रहेछ दिदी? यता तल्लोपट्टि। नमस्कार दिदी, नमस्कार। पानी लाउँदै हुनुहुन्छ? हाम्रो दिदीको नियमित फुल होइन? हस् हस् दिदी। यतातिर चाहिँ ल यहाँ के बन्दैछ त भन्ने कुरा यहाँ देखाउँछु तपाईँहरूलाई। ल यतातिर पनि फेरि सुरु भएको छ तल्लो स्टेजमा। यो अर्को चाहिँ यता यहाँ देखिरहनु भएको छ, यो चाहिँ तपाईँको मिनी गल्फ कोर्स भनेर भनेका थियौँ हामीले अस्ति। र अब अहिले यहाँनिर थोरै क्षेत्र विस्तार भएको अनुभूत भइरहेको छ। अनि यसरी यो श्रमदाता स्तम्भ अत्यन्त सुन्दर बनेको छ यहाँ ढुङ्गा होइन। र यसरी बिरुवाहरू पनि हुर्काउँदैछन्। साँच्चै गजबको श्रमदान स्थल भइरहेको छ। जताततै श्रमदानै श्रमदान अहिले यहाँनिर चाहिँ। र यो ब्याम्बो छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर चाहिँ, ओहो लु राज दाजु नमस्कार। हजुर, यहाँ त के हो यो तरुल खोतालेको जस्तो आज त
हाम्रो के के थियो नि भन्नु हुँदैन।
विशेष चिज छ होइन दाजु?
विशेष यो भन्यो भने सबैले फेरि खुलासा हुन्छ।
खुलासा हुने भयो।
एक तोलाको होइन
5-7 करोडको निक्ल्यो त यहाँ हाम्रो निस्क्यो, देखाउनु भएको छ।
निस्क्यो। फेरि यस्तो यति राम्रो माटो हाम्रो दाजु। अब यो यसलाई प्रोटेक्सनको रूपमा माथि उठाइँदैछ।
यहाँ यस्तो भयो, हामीले यो मिसगिटी चाहिएको थियो, यहाँ माथिसम्म रहेछ, खोलेर निकालेर अनि फेरि त्यसको सट्टामा यो माटो खाँदै हो क्या।
हजुर। ए मिसगिटी,
अब मेकअप त गर्नुपर्छ
ओहो दाइ, त्यो अहिले पर पर अर्को बन्दैछ नि, त्यो चाहिँ के हो दाइ? त्यो पनि खनिँदैछ नि अहिले, जुन माटो ल्याइँदैछ नि।
त्यहाँ खै, अब त्यहाँ चाहिँ के बनाउनु थियो गोपाल सरले, त्यो चाहिँ मलाई याद भएन।
ए भनेपछि त्यहाँको चाहिँ
फेरि यस्तो यस्तो के, अब हाम्रो यो डिजाइनर इन्जिनियरहरूले पनि ठ्याक्कै पहिला भन्नुहुन्न क्या, अनि बनाउँदै गयो, अनि आइडिया आउँदो रहेछ।
अह
अनि फेरि बादमा पहिला हामीले छापेको, यो पुरा छापेर यहाँ ढुङ्गो छापेर बोट रातो के अरे बाटो बनाएको होइन, फेरि अहिले यहाँ चाहिँ खोलाएर उफ त्यो निकाल्न लाउनु भयो।
हजुर
अनि फेरि अब फेरि डबल यहाँ हामी डबल भयो।
हजुर,
अब फेरि यो खोलेपछि त त्यो माटो ढुङ्गो लगाएर भर्नु पऱ्यो, यस्तो छ कि। अनि डिजाइनरहरूले पहिला चाहिँ बाटो यताबाट भन्दै हुनुहुन्थ्यो, पछाडि उता निकालेपछि यो फेरि अर्कै जग्गा निक्लिन्छ अरे, यहाँ के पो बनाउनु छ त्यो थाहा छैन, यहाँ के बन्छ होइन।
ओहो है,
त्यहाँ तल चाहिँ पुल खेल्ने अरे, उता चाहिँ त्यो यता चौतारी बन्ने अरे, उता चाहिँ अब के बन्छ फेरि गोपाल सरलाई थाहा छ।
हजुर हजुर, चौतारी आज सुरु भयो।
आज सुरु भयो त्यहाँ, त्यो पनि यहाँ यस्तो भयो। यहाँ पहिला हामीलाई काम दिँदाखेरि अब काम सकिँदै गयो, उता भयो उता भयो, बाँडिएर गर्दैछौँ है काम पनि, एकै ठाउँमा गर्दा पुग्दैन, अनि त्यही भएर यस्तो छ।
हजुर हजुर। दाजु, यो हिजो सुरुवात गर्दाखेरिको यो घारी त्यो सम्झिँदाखेरि आज यस्तो ठाउँ हुन्छ भनेर लागेको थियो दाजु?
काली लाग्दो थियो, लागेको थिएन, तर बनाउँदै जाँदा अब अझै फिनिसिङ हुँदा त के हुँदो रहेछ के हुँदो रहेछ, नसोचेको आउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
नसोचेको होइन?
तर उहाँहरूले पनि ठ्याक्कै चाहिँ पहिला भन्नुहुन्न रहेछ क्या, कथाले माग्दै जान्छ अनि बनाउँदै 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 अनुभव रहेछ क्या।
त्यो एउटा अनुभूत है।
पहिला उहाँहरूले पहिला डिजाइन गरेर हामीलाई त्यो दिएको होइन, कुरा बुझ्नुभयो क्या त।
हजुर
अनि यहाँ बनाउँदै गऱ्यो, अनि फेरि यसो आइडिया आउँदो रहेछ, अब यस्तो बनाउने, अनि फेरि अर्कोतिर घुमायो। हामीले साँच्चै भन्नुपर्दा एउटै माटोलाई हामीले 100चोटि ओहोरदोहोर ढुङ्गालाई ओहोरदोहोर गर्नुपर्छ, तल लैजा माथि लैजा।
गरिसक्यो।
अब यो पनि त यहाँ उहाँ लग्यो होइन, फेरि उहाँको लागि यहाँ मेकअप गर्नु उहाँको यहाँ ल्याउनु पऱ्यो, यहाँ दुईचोटि भइसक्यो हामीले पहिला सोलिङ गरेको, यस्तो छ यस्तो हुँदो रहेछ।
हजुर है,
र काम गर्नु फेरि साह्रै मजा के, गफ गर्दै हाँस्दै बोल्दै है, बिसाउँदै।
अह
अनि त्यो हामी त बानी भइएछ। हिजो अस्ति एक दिन त म त दिनभरि सुतेको सुते भएछु, त्यो अल्छी लागेलाई एकछिन त्यो साथीहरूले बोलायो के उसमा अफिसमा, काम थिएन बसेको त म त झुल्लेको झुले भए साथीहरूले जाऊ सुत्नु भनेर नि घर सुतेँ।
हजुर
अनि हिजो पनि अब भानुचोकमा कहाँ कार्यक्रम,
हजुर,
एकछिन त्यहाँ बस्यो, अनि बेलुकासम्म खासै अब कार्यक्रम सक्नु सक्ने लागेपछि उठेर हिँड्ने दिन्छ,
ए हो, बडो गाह्रो काम नगरी बस्नु
बानी भयो फेरि त बिरालो पो हुँदो रहेछ।
है,
अब यसो के गर्नु, तर चिन्ने डाँडा साँच्चै त्यता छ कि धरान छोडेर हिँड्नु पर्दो रहेछ कि, धरानभित्र बस्यो भने चाहिँ काम नगर्दा बस्ने रहेछ।
चिने डाँडा बस्न नसकिने। दाजु, अब यो लगभग आज कति दिन अथवा महिना, कति महिना भयो दाइ यो?
जस्तै हामीले भदौ थालेको असोज कार्तिक मङ्सिर 4 महिना 3 महिना पुरा, पुस 6 गते 4 महिना
पुस 6 मा 4 महिना पुग्छ होइन?
ठ्याक्कै।
भनेपछि 4 महिनामा कति डिफ्रेन्ट आयो दाइ यहाँ
आज 3 भइगयो, यो त धेरै नि हुन्छ, त्यो मिलाउनु त्यसरी धेरै धेरै।
है?
अब हेर्दा हेर्दै यहाँ चाहिँ पारीबाट यसो उभिएर हेर्ने खालको भइसकिरहेछ।
हजुर,
अनि अब पहिला हामीले तपाईँको चाहिँ नि पहिला झाडी फाँड्दाखेरि के होला र यहाँ जस्तो लाग्थ्यो क्या आफूलाई।
असोज 6 मा सुरु गर्नुभयो दाजु यो?
भदौ 6 मा असोज
भदौ 6 मा, भदौ 6, असोज 6 1 महिना, अनि कार्तिक 6 2 महिना, 3 महिना, 4 महिना पुग्नै आँटो।
कार्तिक 6 2, मङ्सिर 6 3 महिना, पुस 6 4 महिना। अब पुग्न आँट्यो, अब 3 दिन रह्यो होला, आज 3 गते होला होइन, 3 गते 3 6 गते, 3 पुग्न आँट्यो अब 6 4।
हजुर, एक प्रकारले दाइ यसरी संरचना धरानमा बनिरहँदाखेरि होइन कति धेरै मान्छेहरू जोडिनुहुन्छ, उहाँले पनि निरन्तर साथ सहयोग गरिरहनुहुन्छ।
हजुर,
के रहेछ दाइ यो यति साह्रो जोडिने चाहिँ?
यो सबैभन्दा चेतना यसो गर्दा यसो हुँदैछ भन्ने सबैलाई याद भइसक्यो क्या अहिले चाहिँ।
हजुर हजुर,
अनि विकास हो नि त होइन, यसकारण यो विकासले गर्दाखेरि मान्छे फेरि चेतना आयो क्या।
हो,
तपाईँको चाहिँ यहाँ के छ भन्नु छ भने घुम्न आउनेहरूले चाहिँ खाजा खाने पैसा छोडेर जानुहुन्छ बिचरा, उहाँहरूको खर्च समेत काटेर के अरे यहाँ खाजा खर्च छोडेर जानुहुन्छ नि, अचम्म होइन त यो।
अचम्म होइन दाइ? हजुर हो।
अनि त्यो एउटा ऊ पनि हो रहेछ क्या, विश्वास। अनि चाहिने अनि अर्को कुरा के भनेदेखि मान्छेमा अब लोभ नभएपछि त्यस्तो हुँदो रहेछ क्या। त्यो उहाँहरूले दिएको पैसा हामीले नि यहाँ यताउति गऱ्यौँ भने हामीलाई पैसा दिन्छ त, दिँदैन। एउटा चाहिँ के भन्नु, यो हर्क साम्पाङको then हो भन्छु म चाहिँ। उहाँले भन्नुहुन्छ नि, मैले घुस खाइनँ, भ्रष्टाचार गरिनँ, कमिसन मागिनँ होइन भन्नुहुन्छ।
हजुर
मैले बुझेअनुसार, मैले जानेअनुसार घुस खानु पनि दिएको छैन, कमिसन खानु पनि दिएको छैन होइन। त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ। त्यही एउटा विश्वासले होला संसारको मान्छे आएर, नेपालको मात्रै होइन, भुटान चाहिँ दार्जिलिङ, सिक्किमको मान्छेहरू आएर यहाँ अस्ति काठमाडौँ आएको बुढी मान्छेहरू आमाहरूले त्यहाँ ढुङ्गा हामीलाई उचालेर सहयोग गरेर बेलुका चाहिने माटो सघाएर जानुभयो, ए बस्नुहोस् न भनेको, हामी तपाईँ त्यत्रो गर्नुहोस्, हामीले एकछिन गर्दा के हुन्छ भन्नुभयो। त्यस्तो हुँदो रहेछ क्या यो।
है, हस् दाजु, धन्यवाद दाइ।
हजुर हस्।
हाम्रो राजेश दाजु अत्यन्त सक्रिय रूपमा यो टिममा खटिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। र ज्येष्ठ नागरिक पार्क यो अब 4 महिना पुग्दैछ। 4 महिना पुग्दै गर्दा यसरी नै एक प्रकारले गजबको एउटा परिवर्तन देखिँदैछ र यो परिवर्तनले गर्दा यो ठाउँमा एउटा आएको ज्येष्ठ नागरिक पार्क साँच्चै सुन्दर बन्दैछ। म यहाँलाई आज यही विषयमा जानकारी दिँदैको छु र म यता लान्छु तपाईँहरूलाई। यतातिर के बन्दैछ त फेरि भन्दा यहाँ मुनि अर्को पनि एउटा ठाउँ निस्केछ, फेरि बन्दै गयो, बनाउँदै गयो, कोट्याउँदै गयो होइन, यो बन्दै जाँदो रहेछ। हाम्रो भूपाल भाइले तरुल भेटेर आएको होइन भूपाल?
दाजु नमस्कार।
नमस्कार। के हुने भयो त्यहाँ चाहिँ फेरि?
त्यो खोइ एउटा त्यही कुर्सीहरू राख्ने नै होला हौ।
के सानो ठाउँ निस्क्यो है?
बेन्चहरू राख्ने बनाउनु।
भूपाललाई श्रमदान गर्दा गर्दै यो ठाउँ कस्तो बन्यो भूपाल?
त्यो त एकदम राम्रो हुँदै गयो नि त दाइ सुरुमा त।
सुरेन नसम्झिन आज?
हजुर, सुरेन कहाँ छ ऊ, आफ्नै काममा व्यस्त छ होला।
सुरेन बिर्सिसक्यो हामीलाई है।
त्यही भएर।
हस्, thank you.
ल हुन्छ।
हाम्रो भूपाल भाइ अत्यन्त सक्रिय। यता यो तिनकुने पोखरी र अत्यन्त गजबको यो तिनकुने पोखरी यस्तो बन्दैछ। र अब यहाँ यता फेरि अर्को एउटा काम हुँदैछ दर्शक महानुभाव, यहाँ तल्लोपट्टि यो काम चाहिँ कस्तो भने यहाँ मुनि एउटा ठाउँ निस्क्यो फेरि चट्टसँग पेरिमिटरसँगै यसरी बनिरहेको म यहाँलाई जानकारी गराउँछु। र यतातिर चाहिँ अर्को फेरि ठाउँ बन्दैछ, जुन यो ठाउँ यो एरिना होइन, र साँच्चै सुन्दर संरचनाहरू बन्दै गइरहेको छ। हेर्दा हेर्दै दिनानुदिन हेर्दै परिवर्तन हुँदै गइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। ज्येष्ठ नागरिक पार्क। नमस्कार, हाम्रो रिता भाउजू हुनुहुन्छ। नमस्ते नमस्ते, सेवारो। लु है, लु अब आज पदाधिकारीको यो टिम अनुगमनमा हुनुहुन्छ है, हो है, हजुर। ल यसरी यो ज्येष्ठ नागरिक पार्कमै छु यतिखेर। ज्येष्ठ नागरिक पार्कको निर्माणको चाहिँ संयोजकको जिम्मेवारी पाउनुभएको हाम्रो विष्णु दिदी हुनुहुन्छ। दिदी नमस्कार, सेवारो।
नमस्कार भाइ।
दिदी के पो बनाउनु थाल्नुभयो यस्तो गाँठे? झन् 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 चेन्ज भइसक्यो ज्येष्ठ नागरिक पार्क होइन?
सुरुमा नै ज्येष्ठ नागरिक पार्क भनेर बनाएका छौँ, ज्येष्ठ नागरिक पार्कै हो।
हजुर। आज अब यो 6 गते 4 महिना पुग्दै रहेछ होइन?
हजुर हजुर।
तपाईँले सोच्नु भएको थियो यति छिटो यस्तो खालको यो ठाउँ बन्छ भनेर
सोचेको पनि थियो, अब नसोचेको कुरा पनि जस्तो पनि भयो, तर किनभने गर्दाखेरि हुन्छ भन्ने कुरा विश्वास चाहिँ थियो।
है?
किनभने हामीले पहिला पनि केही कुराहरू गऱ्यौँ होइन, बनायौँ, त्यो भएको भएर गर्दा चाहिँ हुँदो रहेछ भन्ने विश्वास चाहिँ थियो। तर अहिले यति राम्रो भइसक्दाखेरि चाहिँ अलिक त्यति सोचेको थिएन जस्तो लाग्छ हौ।
है। र अर्को कुरा विष्णु दिदी, यो अर्थमा कन्फिडेन्स हो कि श्रमदानमा त भन्दा पनि चाहिँ दाजु र दिदी आफैले एउटा बालुवा सेतो ढुङ्गा भएको ठाउँलाई पार्क बनाइदिनु भयो, गार्डन बनाउनु भयो, त्यो ठ्याक्कै त्यो पनि एउटा आत्मविश्वास थियो।
हजुर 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 त्यो चाहिँ
तर आज यति धेरै मान्छेसँग यसरी काम गर्दाखेरि एउटा नेता हुनु कति गाह्रो रहेछ दिदी?
हजुर। नेता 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 हुनु नेता मलाई एक नम्बरमा मलाई मनै पर्दैन, नेता भएको पनि मन पर्दैन, श्रमदाता।
नेतै हो नि अब श्रमदाताको यो के अरे ज्येष्ठ नागरिक पार्कको श्रमदाता होइन?
हजुर हामी अभियन्ता।
भनेपछि अब हुँदाहुँदै दिदी यो धरानको अभियानहरूमा जोडिँदा जोडिँदै विष्णु दिदी राजनीतिक हिसाबमा पनि धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको उपाध्यक्ष
हजुर, उपाध्यक्ष राख्नु भएको छ होइन। म
छु।
कुनै कुरा नै भन्नु सक्दैन, त्यही भएर दाजुहरू हुनुहुन्छ, सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूले सिकाउँदै डोराउँदै लानुहुन्छ, ठिकै छ।
हजुर, जुन तरिकाले विश्वास गरेको थियो त्यो विश्वासलाई गुम्नु पनि दिनुहुन्न।
म चाहिँ दिएको अराएको कामहरू चाहिँ म पुरा गर्नु चाहन्छु।
दिदी अब एउटा कस्तो पनि हुँदो रहेछ भने हिजो तपाईँहरूले आफ्नै स्वतस्फूर्त गर्नुभयो गार्डन, साह्रै राम्रो परिवार जोडी भनेर होइन, त्योसँगै अरू अभियानहरूमा जोडिनुभयो, माथि गार्डनहरू थुप्रै थुप्रै गार्डनहरू सम्पन्न गर्नु भएको छ तपाईँहरूले होइन।
हजुर।
त्यो एउटा दिदीबहिनीहरूलाई नै मेयर साहबले यसरी जिम्मा दिनुभयो र तपाईँ नै यसको चाहिँ नेतृत्व गरिरहनु भएको छ, कस्तो छ साह्रो गाह्रो के छ दिदी?
हजुर, साह्रो सम्झ्यो भने साह्रो पनि छ, तर सजिलै छ। अहिले सबै दिदीबहिनीहरूले कुरा बुझिसक्नु भएको छ। अलिक हाम्रो सानो नियमहरू पनि छ, नियम पनि पालना गर्नुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अलिक सजिलो भएको छ। पहिले चाहिँ अलिक गाह्रो थियो, सुरुमा चाहिँ गाह्रो थियो, किनभने सबै हाम्रो नियमहरू पनि हामीले लागू पनि गरेको थिएनौँ होइन, हामीले आफैले पनि थाहा थिएन।
हजुर
अहिले चाहिँ धेरै सजिलो छ। तर म चाहिँ योभन्दा पनि हामी पहिलाको परिवार जोडी भएर होइन, त्यही हाम्रै गार्डनलाई निरन्तर गरेर त्यसको बाँकी समयलाई चाहिँ दाहिने बायाँ यसरी श्रमदान गर्ने, आफ्नो खुसीले हिँड्न काम गर्न म चाहिँ चाहन्छु।
हजुर
तर पनि जिम्मेवारी कामहरू आफै आइहाल्यो, हजुर आइहाल्यो, दिइहाल्नु भयो होइन।
दिदी नाइ चाहिँ भनिँदैन होइन दिदी? हजुर, पछि हट्ने बानी चाहिँ छैन दिदीको,
त्यो भएको भएर पछि त
हटिँदैन।
के भन्छ, एउटा मर्दाको छोरा भन्छ होइन, तर मर्दाको छोरी हो नि त होइन।
हजुर है है।
त्यो भएको भएर अराएको कुराहरू, जिम्मेवारी दिएको कामहरू गर्दिनँ सक्दिनँ भन्नु हुँदैन, सिक्नुपर्छ होला जस्तो लाग्छ।
दिदी अब यो पार्कलाई ठ्याक्कै निर्माण सम्पन्न चाहिँ अब कहिलेसम्ममा सक्ने योजना छ?
अब हाम्रो विचारमा चाहिँ अब 2-3 महिना लाग्छ होला हौ भाइ।
2-3 महिनामा फाइनल हुन्छ होइन?
हजुर,
जुन तपाईँले सोचेको जस्तै स्पिड बढिरहेछ काम?
स्पिड सोचेको भन्दा पनि बेसी भयो, किनभने त्यस्तो ठाउँलाई अहिले यस्तो ल्याइपुऱ्याएको छौँ नि त होइन।
हजुर हो
त्यसले गर्दाखेरि सोचेको भन्दा पनि राम्रो छिटो पो भएको छ त्यस्तो घारीलाई।
है। भनेपछि अब 2-3 महिनामा चाहिँ हस्तान्तरण गर्ने गरी
अब चाहिँ सबैको सेप निस्किसक्यो, कहाँ के राख्ने कहाँ के बस्छ भनेर भइसके पछाडि काम गर्नु चाहिँ अब चाहिँ सजिलो। पहिले चाहिँ अब कहाँ के गर्ने कहाँ के राख्ने, इन्जिनियरलाई नै अलिकति गाह्रो भइराखेको अवस्था, अब उहाँलाई पनि सजिलो भयो। अब यो चिज यहाँ राख्छु, यो चिज यहाँ राख्छु भनिसके पछाडि काम गर्न अब सजिलो हुन्छ, अगाडि बढ्छ अब काम।
सम्पूर्ण दाताहरू जोडिनु भएको छ। अब कतिले त अझै पनि यो ज्येष्ठ नागरिक पार्कमा जोडिनु पाए हुन्थ्यो भन्नुहुन्छ, कसरी जोडिनु त दिदी? तपाईँ समितिको संयोजक हुनुहुन्छ।
जोडिनु सजिलै एकदमै स्वागत छ उहाँहरूलाई, welcome छ हामीलाई, हामीहरूमा जोडिनुको लागि होइन। किनभने यसै अहिले यहाँ बोल्दा बोल्दा मैले के पनि भन्न चाहेँ भने एकजना सन्तोष पुन मगर भाइले आज मात्रै हामीलाई 30,000को जिन्सी सामान नगद हामीलाई बुझाउनु भयो। उहाँ जापान हुनुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि मैले उहाँलाई यहीँबाट पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई चाहिँ 5वटा गैँती, 5वटा बेल्चा, एउटा के भन्छ झेम्पल होइन, अनि 2टा ठेलागाडा हामीलाई दिनुभएको छ आज। र हामीलाई 50 कार्टन पानी पनि दिनुभएको छ। र हामीलाई एउटा ग्यास सिलिन्डर, हामीसँग एउटा मात्रै सिलिन्डर थियो, उहाँले एउटा किनिदिनु भएको छ, भित्रको गुदी बाहिर खोल्सुद्धा होइन।
ओहो हजुर
त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले मेरो व्यक्तिगत तर्फबाट पनि र अध्यक्षको हैसियतले होइन। र सम्पूर्ण यो आमा बाबा, यो दिदी दाजुभाइ दिदीबहिनीहरूले एउटा टाइम पास गर्ने ठाउँ पनि हो यो। हामी भोलि गएर ज्येष्ठ नागरिक पार्क सायद पूर्वमै यो पहिलो होला होइन, नेपालमा चाहिँ अब म भन्न सकिनँ, तर पूर्वमा चाहिँ पहिलो हो होइन।
पहिलो नेपालमै पहिलो हुनसक्छ
त्यसले गर्दाखेरि धेरैचोटि मैले भन्न त भनिसकेको छु, यही बाटो हाम्रो बाबुबाजेहरूले, हाम्रो पितृहरूले खाली खुट्टामा भारी बोकेको, नुन बोकेको होइन, तेल बोकेको, अनि धागो बोकेर माथि तान चेलीबेटी तान बुनेर दौरा सुरुवाल साडी चोलो पटुका सबै लाउने हिँडेर बोकेर लाने ठाउँ यही हो। त्यो भएको भएर यही ठाउँमा ज्येष्ठ नागरिक पार्क बनाउन पाउँदाखेरि त म त खुसी खुसीमै छैन।
है। र सम्पूर्ण दातालाई अन्तिममा के भन्छ दिदी?
दाताहरूलाई चाहिँ मैले के भन्छु भने तपाईँहरूले हुन त धेरै ठाउँमा नै दिइसक्नु भएको छ होइन, तर अझै पनि म आह्वान गर्छु, म व्यक्तिगत तर्फबाट अनुरोध पनि गरेँ होइन, यहाँनिर धेरै खालको सहयोग गर्नु सक्नुहुन्छ। शर्मा चनाहरू बनिराखेको छ, त्यो पनि सहयोग गर्नु सक्नुहुन्छ, सक्नुभयो भने खाजापानीमा पनि गर्नु सक्नुहुन्छ। म खाजापानीमा पनि आह्वान गर्छु, किनभने यति धेरै काम गर्नुहुन्छ यहाँ, धेरै जस्तो सिनियर दाजु दिदीहरू हुनुहुन्छ होइन, यति धेरै काम गर्नुहुन्छ। हामीले पहिले चाहिँ सोचेको थियौँ एउटा पानी र एउटा बिस्किट दिने हाम्रो सल्लाह हाम्रो मिटिङमा पास गरेको थियौँ, त्यति चाहिँ हामी दिन सक्छौँ भनेर। तर अलिअलि खाजाको पैसाहरू आउँदै गर्दाखेरि हामीले फेरि यति धेरै 3 घन्टा 4 घन्टा काम गरिराख्दा त्यो एउटा बिस्किटमा चाहिँ हामी टार्न सकेनौँ के। त्यही भएको भएर हामीले एउटा अलिक अडिलो चाम्रे साम्रे चिसोहरू त्यस्तोहरू अब कहिले कहिले मासुहरू मिलाएर त्यस्तोहरू दिन्छौँ। हजुरहरूले पनि चाहनुभयो भने भन्दा पनि अनुरोध गरेँ, यहाँ पहिलाको हाम्रो पितृहरूको नाममा भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु।
मैले एकदमै
अब अर्को कुरा चाहिँ दिदी, यो नाम लेख्ने कुरा सन्दर्भमा कति सहयोग गर्ने, कस्तो कस्तो सहयोगी दाताहरूको चाहिँ नाम शिलालेखमा लेखिन्छ दिदी?
शिलामा 10,000देखि माथिको शिलामा हुन्छ भाइ।
लेखिन्छ है।
हजुर, 10,000देखि माथिको शिलामा
भनेपछि खाजा खाना जेमा दियो भने पनि होइन?
शिलामा लेखिन्छ। तर हामीले यहाँ चाहिँ एकदमै नसोच्नु होला कि हाम्रो सदुपयोग भयो कि भएन भनेर तपाईँहरूले अलिकति अप्ठ्यारो नमान्नु होला। सदुपयोग हुन्छ, पारदर्शी हुन्छ होइन। किनभने म आफै खुद बसेको छु, किचन सम्हाल्छु होइन। त्यसले गर्दाखेरि सबै दाजु दिदीहरूले तातो राम्रो मिठो थोरै भए पनि खाउन् भन्ने चाहन्छु म पनि। त्यही भएको भएर तपाईँहरूको पैसा कति पनि खेर जाँदैन। मैले एकदमै पारदर्शी तरिकाले मैले तपाईँहरूको सदुपयोग गरिदिन्छु। तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै मैले चाहिँ हाम्रो विष्णु दिदीसँग कुराकानी गरेँ र अब यता लाग्दैछ। यो बाटो चाहिँ यस्तो बन्दैछ है, यो यसरी बुन्दैछ है, र यसो गर्दै यो यहाँ ठ्याक्कै निस्क्यो होइन। अब कस्तो बन्दैछ काका?
बाटो बाटो आउँदा नि हुन्छ भनेर।
बाटो बाटो खुट्टा च्यातिन्छ, जुत्ता च्यातिन्छ। त्यसरी चाहिँ यो मौलिक घर दुईतिर आँगन भएको बन्दैछ यहाँ। टक्क यहाँबाट हेर्दा यस्तो देखिन्छ है, हेर्दा हेर्दै यस्तो बन्दैछ। र विष्णु दिदीले ज्येष्ठ नागरिक पार्कको बारेमा धेर थोर निकै कुरा जानकारी दिइसक्नुभयो र परिवार जोडी उपनामले चिनिनुहुने हाम्रो विष्णु दिदी र राम दाई निरन्तर आफ्नो तरिकाले काम गरिरहने उहाँहरू पनि यो अभियानमा यतिखेर जोडिनु भएको छ। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्क अब चाहिँ एक प्रकारले साँच्चै सुन्दर पार्कको रूपमा डेभलप भइरहेको छ, सुन्दर पार्कको रूपमा विकास हुँदैछ। र भन्नैपर्छ आज एउटा यति सुन्दर बनेको छ कि जुन चाहिँ यो अब अझै यसको डेकोरेसनका कुराहरू हुन्छन्, अझै यसको चाहिँ साजसज्जाका कुराहरू हुन्छन्, त्यसले गर्दा अझ सुन्दर बन्ने नै छ भन्ने मलाई लागिरहेछ। र श्रमदाताहरू निकैजना हुनुहुन्छ, अझै पनि श्रमदान गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई यति नै जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।